यही आउँदो 19 गते बिहिबारको दिनमा यसलाई विधिवत रूपमा ठहराइन्छ, जसलाई इन्द्रध्वजा अथवा विजय ध्वजा भनिन्छ। यो इन्द्रध्वजा ठहराउने समय चाहिँ बिहान 10 बजेर 31 मिनटको साइडमा हो र त्यही दिनबाट चाहिँ नेपाल अधिराज्य काठमाडौँमा मात्रै होइन, नेपाल अधिराज्यभरि नै हाम्रो यहाँ जात्रा अथवा इन्द्र जात्रा सुरु हुने म यो जानकारी गराउन चाहन्छु। 19 गते हाम्रो यो उठाइसकेपछि 20 गते हाम्रो यही प्राचीन राजदरबारमा यो तलेजु भवानीको प्राङ्गणमा चाहिँ 504 जना कुमारी पूजा हुन्छ। त्यसै गरी 21 गते इन्द्रजात्रा भइहाल्यो, तल्लो टोलमा गणेश भैरव कुमारीको रथ तान्ने। त्यसै गरी 22 गतेका दिनमा यन्यापुनी, जुन मुख्य यो जात्राको मुख्य दिन यन्यापुनी भन्ने गरिन्छ, यन्यापुनीको दिनमा चाहिँ माथिल्लो टोलमा रथ तानेर यो हनुमान ढोकाबाट ल्याउने प्रचलन छ भने फेरि 3-4 दिन ब्रेक हुन्छ र अन्तिम दिन यसपालि 26 गते परेको छ। जुन 26 गते पनि बिचको टोलमा गणेश भैरव कुमारीको रथ तानिन्छ भने यो हाम्रो यो सिंहदेव त्यो दिनमा लगभग राति 10:30 29को साइडमा चाहिँ यसलाई ढालेपछि विधिवत रूपमा यो वर्षको इन्द्र जात्रा यन्यापुनी जात्रा सकिन्छ।